सो हेलो एभ्रिवान, सबैजनालाई मेरो भिडियोमा स्वागत छ। एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो चाहिँ हो 16 मार्च, यानि मेरो मम्मीको जन्मदिन थियो। हामीले कसरी सेलिब्रेट गर्यौँ भनेर सबै मैले भिडियोमा हालेको छु। सो यति खासै ठुलो त गरेको होइन, तर सिम्पल घर फ्यामिलीकैसँग इन्जोय गरेको। सो लास्टसम्म हेरेर मलाई साथ सपोर्ट दिनु होला। अनि मेरो भिडियो त यस्तै यस्तै भयो, अब के गर्नु, रेगुलर लिनु पाएको छुइनँ, त्यही भएर हजुरहरू पनि अलिकति सोच्नु हुँदै होला, तर म चाहिँ रेगुलर आएको छुइनँ साथीहरू, यस्तै यस्तै प्रब्लमको कारणले। अनि मेरो भिडियो हेरेर के कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव पनि दिनु होला। अनि प्लिज तपाईँहरू चाहिँ माया नमार्नु होला है त साथीहरू। म पनि हजुरहरूलाई सबैलाई याद गर्छु नि, के गर्नु, मेरो पनि अब बाध्यता नै छ, म पनि अलिक फ्री हुँदिनँ, बिजी बिजी नै हुन्छु। ल त साथीहरू, लास्टसम्म हेरेर इन्जोय गर्नु होला है। मैले के के गरेँ, कता कता गएँ, सबै देखाउने छु हजुरहरूलाई यो भिडियोमा। अनि मेरो गाउँको नजारा पनि हजुरहरूलाई देखाउने छु। सो स्टे ट्युन, लास्टसम्म हेर्दै जानु होला। मेरो चाहिँ अहिले जाँदैछु, बजारतर्फ लाग्दैछु। बिचमा चाहिँ मेरो दिदी अनि म साइडमा, अनि आगे चाहिँ मेरो दाजु हुनुहुन्छ है। सो के गर्नु साथीहरू, कहिलेकाहीँ त बाइकमा पनि जानुपर्छ भनेर बाइकमा चाहिँ जाँदाखेरि मैले भिडियोहरू उठाएको थिएँ। कस्तो राम्रो भएको थियो कि, गाडीमा यति खासै उठ्दैन, तर बाइकमा चाहिँ राम्रो एकदम भिडियोहरू मजाको क्याप्चर हुन्छ नि त, खुल्ला खुल्ला भएर। सो देख्नु सक्नुहुन्छ हाम्रो अब चाहिँ जागुनको नजारा।
जागुनको नजारा हेर्नुहोस्, मौसम
भइरहेको छ। हाम्रो यतातिर त पानी परिरहेको छ, तपाईँहरूकोतिर कस्तो छ होला मौसम भन्नु होला। सो हाम्रो जागुन टाउन आइसक्यो साथीहरू। सो हामी चाहिँ अब यहाँ के के लिन्छौँ अनि के के कता कता जान्छु सबै देखाउने छु। अन्तिमसम्म बनिरहनु होला है साथीहरू। सो फाइनली हामीहरू चाहिँ जागुन आइसके। जागुन आएर पनि हामीहरू यहाँ चाहिँ कुखुरा लिनु पसेको थिएँ। सो यो पनि फाइनली भइसक्यो। अनि अहिले चाहिँ सपिङको लागि जाँदैछु हामीहरू, कपडा सपिङको लागि। यसै त मम्मीले पनि कुर्ती लगाउनुहुन्छ, सो कुर्ती हेर्दै थिएँ, म र दिदी भएर कुर्ती हेर्दै थिएँ। कुर्तीहरू पनि एकदम राम्रो राम्रो कलरको के, एकदम राम्रो थियो कपडाहरू। दिदीले पनि हेर्नुहुँदै थियो कपडाहरू। सो म पनि हेर्दै थिएँ, दिदीले हेर्नुहुँदै थियो। अन्त मैले चाहिँ अलिकति भिडियो बनाएको थिएँ। अन्त त्यहाँदेखि मैले पनि हेरेँ। अनि यहाँ दुकानीहरू चाहिँ हाँस्नु हुँदै थियो कि एकदम भिडियो बनाउँदैछु भनेर थाहा भयो नि त, त्यही भएर हाँस्नु हुँदै थियो। तर पनि केही छैन, गोली मारो है, पछेवाला गोली मारो, आगेको ध्यान दो भनेको जस्तै के। त्यहाँबाट मैले चाहिँ कुर्ती हेर्नु थालेँ, त्यहाँबाट मन पऱ्यो कुर्तीहरू। त्यहाँदेखि यहाँ चाहिँ दिदीले मलाई भिडियो बनाउनु हुँदै, दिदी पनि भिडियोमा आउँछु भन्दै थियो, त्यहाँ दिदीलाई पनि लिएको। त्यहाँदेखि मान्छेसँग अब यहाँ कपडाको डिस्कस हुँदै थियो। त्यहाँबाट सबै भइसक्नु आँटेको थियो। त्यहाँबाट हामीले चाहिँ सबैतिर अलिअलि भिडियो गरेको थिएँ। त्यसको पछि फाइनली हाम्रो सपिङ पनि भइसकेको थियो। अन्त यहाँ चाहिँ अब पैसा त बुझाउनै पर्यो गाइस, त्यही कारणले पैसा पुरा सबै बिल सिल दिएर हामीहरू चाहिँ निस्किनेतर्फ लाग्यौँ। त्यहाँबाट हेर्नु सक्नुहुन्छ, तपाईँहरू पनि भिजिट गर्नु है, जागुनमा पनि यति राम्रो राम्रो कपडाहरू भेट्छ नि त। सो भिजिट गर्नु सक्नुहुन्छ। त्यहाँबाट हामीहरू निस्केर यहाँ फेरि कस्मेटिकको दोकानतिर गएँ। कस्मेटिकको दोकानतिर अन्त यहाँ मम्मीलाई पनि एउटा क्लिप्स ल्याइदिउँ भनेर पसेको थिएँ नि त। अन्त दिदीले छान्नु हुँदै थियो कस्मेटिकको सामानहरू के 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 छ भनेर। अन्त मैले चाहिँ भिडियो गरिहालेको थिएँ। त्यहाँदेखि यसो मेरो त कानफुली पनि नजर गएको थियो, कानफुली हेऱ्यौँ ओऱ्यौँ, अन्त त्यहाँबाट निस्केँ, कलरहरू राम्रो लागेन। त्यहाँदेखि यो जागुनको मन्दिर देख्नु सक्नुहुन्छ। अन्त यहाँबाट चाहिँ हामीहरू एउटा तामाङ दाजुको दोकानमा गएँ। त्यहाँबाट हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ एकदम सबै सामानहरू पाउँछ है, कस्मेटिकदेखि लिएर गिफ्ट, कस्तो खालको गिफ्ट हेर्नुहुन्छ सबै भेटिन्छ है।
उहाँ चाहिँ हो मेरो साथी, जो कि यहाँ दादाको दोकानमा बस्नुहुन्छ। अन्त त्यहाँबाट मैले चाहिँ हेयर स्ट्रेट क्रिमहरू पनि लिएर आएँ गाइस, किनभने म मेरो मम्मीलाई हेयर स्ट्रेट गरिदिन्छु भनेर सोचिरहेको थिएँ। अन्त फाइनली आज चाहिँ म हेयर स्ट्रेट गर्नु, मतलब क्रिम चाहिँ लिइराखेको, पछि गरिदिन्छु भनेर। त्यहाँदेखि देख्नु सक्नुहुन्छ यहाँ कानफुलीहरू क्या क्या मजा मजाको कानफुलीहरू थियो। त्यहाँबाट नयाँ अहिले त ट्रेन्डिङमा चलिरहेको चुरीहरू पनि थियो त, तर मतलब ट्रेन्डिङमा चलिरहेको चुरीसँग एउटा रिङ हुन्छ नि त, त्यो आएको थिएन, त्यही भएर पछि लिन्छु दादा भनेको थिएँ नि त। अनि हेर्नु सक्नुहुन्छ चुरीहरू पनि एकदम दामी दामी छ नि त। सो हामी चाहिँ गिफ्टहरू लिएर, गिफ्टहरू लिइसकेको थिएँ। अन्त यहाँ हेर्नुहोस् न, यति राम्रो राम्रो गिफ्टहरू छ नि, कस्तो राम्रो राम्रो एकदम। बर्थडे पार्टीमा भयो, बिहाको, एकदम बिहाको सामानहरू पनि एकदम छ के। तपाईँले के लिनु मन लाग्छ त्यही आफ्नो चोइसले लिँदा हुन्छ। एकदम यहाँ कति राम्रो राम्रो उयोहरू छ नि त, ब्यागहरू पनि छ है साथीहरू, ब्यागहरू छ यहाँबाट, यहाँ देख्नु सक्नुहुन्छ ब्यागहरू। सो राम्रो राम्रो गिफ्ट छ, हजुरहरू पनि आउनु होला। तपाईँहरू सबैलाई यहाँ कति प्रायलाई त थाहा छ नि त जागुनको। म चाहिँ अब दाजुको नाम थाहा नभएर मैले चाहिँ तामाङ दाजु भन्छु नि त नि। त्यहाँदेखि देख्नु सक्नुहुन्छ सामानहरू यहाँ एकदम राम्रो राम्रो, ब्यागहरू पनि एकदम राम्रो राम्रो छ, कस्मेटिकको सबै चिजहरू राम्रो छ। अनि दिदीले पोते लिन्छु भन्नुभएको थियो, अनि दिदीले एउटा दुईवटा पोते लिनुभयो। त्यहाँबाट फेरि हामी चाहिँ लाग्यौँ, हामी चाहिँ यहाँ बर्थडे क्याप लिनु फेरि दुसरा दोकानमा गएँ। त्यहाँदेखि बर्थडेको क्याप लिएँ। हेर्नु सक्नुहुन्छ यहाँ तिन रङको, तिन चार रङको थियो, त्यो लिएँ। त्यहाँदेखि यो चाहिँ एकदम रियल जस्तो के, बच्चाहरूको खेलौना हो, तर यो मलाई पनि मन परेको थियो, तर लिएन। सो अनि म चाहिँ मिठाई दोकानमा आइपुगेँ, म र दिदी गएको थियौँ नि त। सो मिठाई दोकानमा अन्त मिठाईहरू लिएँ, पनिर पनि लिनु थियो, अन्त पनिरहरू पनि लिएर। सो हाम्रो चाहिँ मिठाई र पनिर सबै लिएर मैले चाहिँ छोटा भिडियो बनाएको थिएँ। दिदीले चाहिँ पेमेन्ट गर्नुहुँदै थियो। त्यहाँदेखि यहाँ केक पनि देख्नु सक्नुहुन्छ, एकदम कस्तो राम्रो केक थियो। मैले यसको पनि भिडियो बनाइदिएँ। त्यसको पछि हामी चाहिँ लागेँ घरतिर। त्यहाँबाट दिदीलाई पनि हेर्न दिदी भनेको थिएँ कि मैले भिडियो गर्दै थिएँ। त्यहाँदेखि हामीहरू चाहिँ टुकटुकीमा बसेर निस्केँ। अनि सो साथीहरू, हामी चाहिँ घर पनि आइसकेको थिएँ। अनि अहिले चाहिँ हामीहरू घरको एन्ट्री मार्दैछु, घरमा जाँदैछु। सो दिदी चाहिँ पछाडिबाट मलाई हँसाउनु हुँदै थियो, म चाहिँ हाँस्दै थिएँ। दिदीलाई चाहिँ क्यामेरामा नलेन भन्दै थियो, तर पनि मैले चाहिँ लिएरै छोडेँ। अनि दिदी अगाडि जानुभएको थियो, अनि मैले चाहिँ भिडियो अलिकति बनाएँ। अनि यो मेरो घरको गेट, अनि देख्नुहुन्छ मेरो सानो घर, छोटा मोटा घर, अनि हाम्रो फुल गार्डन। अनि देख्नु सक्नुहुन्छ मौसम पनि एकदम कालो भएर आएको छ, अब चाहिँ पानी पर्छ जस्तै छ है साथीहरू। यस्तै भयो आजको भिडियो। अनि हजुरहरूलाई के चाहिँ लिएछु हामीले भनेर देखाउने छु ल। ज्यादा त केही लिएन, थोरै थोरै सामानहरू लिएँ। अनि यहाँ चाहिँ दिदीको छोरी र दादाको छोरी खेल्नु हुँदै थियो, खेल्दै हाँस्दै गर्नुहुँदै थियो। मैले यो छोटो क्लिप्स लिएको थिएँ साथीहरू। सो हेर्नुहोस् न, मोबाइल देखेपछि त हाम्रो सानो नानी पनि एकदम खुसी हुन्छ क्या। त्यहाँदेखि अहिले चाहिँ गिफ्टको पालो है, हेर्न सक्नुहुन्छ। मैले चाहिँ खानेकुरोहरू पनि देखाएँ त साथीहरू, यस्तो अलिक पिलिक पालाक देखाएको छु है। अनि यो चाहिँ हो हेयर स्ट्रेट क्रिम, अनि यो चाहिँ हो कङ्गन। मैले मम्मीलाई ल्याइदिएको थिएँ कि गिफ्टको लागि, गिफ्टमा दिने भनेर ल्याइदिएको थिएँ। यो चाहिँ हो दिदीको मङ्गलसूत्र, अनि कानफुली पनि लिएको थिएँ। अनि त्यहाँदेखि एउटा चाहिँ पापालाई सर्ट ल्याइदिएको थिएँ। अनि त्यहाँबाट यो चाहिँ कुर्ती हो साथीहरू। अनि देख्नुहुन्छ, फाइनली मैले चाहिँ खोलेरै देखाइदिएको है। यो चाहिँ स्ट्रेट क्रिम, अन्त यता बर्थडे क्याप, त्यहाँबाट मैले एउटा टी सर्ट अन्त दुईवटा प्यान्ट लिएको थिएँ। अनि कुर्तीहरू, उतापट्टि चाहिँ कुर्तीहरू छ। अनि यस्तै अब कङ्गनहरू लिएको थिएँ, क्लिप्सहरू, त्यहाँबाट आइल्यासेस काजल लिएको थिएँ साथीहरू। हेर्नु सक्नुहुन्छ कुर्तीहरू, तर मैले चाहिँ यति राम्रोसँग खोलेर देखाउनु पाइनँ। अनि म चाहिँ लागेँ मेरो साथीको बेकरी।
यो चाहिँ प्रिभिलेज बेकरी हो, जो कि मेरो साथीको दादाले खोलेको हो। तर मेरो साथी पनि बस्नुहुन्छ उहाँसँगै, उसको दादासँगै गर्नुहुन्छ नि त। अनि खानेको आइटम्सहरू हेर्नु, यस्तो दामी छ। हजुरहरू पनि आउनु सक्नुहुन्छ 10 माइल जागुन जयरामपुर रोड है, आउनु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ मेरो साथीले हाई भन्नुहुँदैछ है। सो आउनु सक्नुहुन्छ। हजुरले अर्डर दियो भने चाहिँ पिज्जाहरू पनि बनिन्छ है। पिज्जाहरू यहाँ तपाईँले केक पनि अर्डर गर्नु सक्नुहुन्छ। तपाईँहरू अवश्य नै आउनु होला। यहाँ एकदम राम्रो, मतलब ताजा ताजा भेटिन्छ। यो चाहिँ पफ हो, ताजा ताजा। म चाहिँ केक लिनु आएको थिएँ साथीहरू। सो हेर्नु सक्नुहुन्छ, मैले चाहिँ अलिकति सेल्फी लिएको कि। उहाँले चाहिँ के भन्नुहुँदै थियो, अहिले एकछिनमा तपाईँहरूलाई सुनाउँला के भन्नुहुँदैछ भनेर है। सो यो चाहिँ मैले मम्मीको लागि केक अर्डर गरेको थिएँ साथीहरू, हेर्नु सक्नुहुन्छ। सो म चाहिँ यहाँ केक लिनु आएको नि त साथीको बेकरीमा। देख्नु सक्नुहुन्छ यस्तो प्यारो केक है। सो मम्मीलाई यो सरप्राइज दिउँ भनेर मैले चाहिँ लिएको थिएँ साथीहरू। सो लास्टसम्म हेरेर इन्जोय गर्नु होला, यस्तो यस्तो भिडियोहरू छन्। सो हजुरहरूले माया सपोर्ट गर्नुहुन्छ भनेर आशा राख्दैछु है साथीहरू। सो यो चाहिँ हो साथीले बनाएको रोजको बुके। यो चाहिँ सानो खालको बुके। मतलब तपाईँहरूले भन्नुभयो भने ठुलो खालको बुके पनि बनाउनुहुन्छ साथीले। यो चाहिँ रेड रोज बुके है। यो चाहिँ एकदम तपाईँले ठुलो भन्नुभयो भने, ठुलो साइजको भन्यो भने तपाईँले पाउनुहुन्छ। यो चाहिँ खास गरेर त भ्यालेन्टाइन डेमा ठिक हुन्छ है यो बुके त, तर गिफ्टमा पनि सुहाउँछ। यो बनाउनु भएको थियो साथीले, मैले यसको पनि छोटा सा क्लिप्स लिएको थिएँ। देख्नुहुन्छ कस्तो राम्रो लागिरहेछ यो बुके, एकदम मलाई त मन परेर मैले पनि भिडियो बनाएको थिएँ। सो लास्ट तक हेर्दै जानु होला, के कसो हुन्छ तपाईँहरूलाई अन्तिमसम्म बताउने छु। यो पनि साथीले नै बनाएको। सो हेर्दै जानु होला साथीहरू, अब चाहिँ के के हुन्छ घरमा गएपछि म तपाईँलाई देखाउने छु ल। सो साथीहरू, म चाहिँ अहिले साथीकोबाट केक लिएर घर फर्किँदैछु। मेरो घर चाहिँ 5 मिनटको दूरमा छ है त। म चाहिँ केक लिएर घरतर्फ लागेँ। अनि घरमा गएर मैले चाहिँ पुलाउ बनाएको थिएँ कि, पुलाउ खानु पर्यो भनेर सबैजनालाई पुलाउ बनाएर खिलाएँ साथीहरू। अनि आफ्नै आफूलाई त आफूले बनाएको मिठो पनि लाग्दैन, किन हो कुन्नि, तर तपाईँहरूलाई चाहिँ के कसो लाग्छ? मलाई त आफ्नै बनाएको मिठो पनि लाग्दैन हो। तर पनि हेरौँ अब के हुन्छ है, लास्टमा, लास्ट तक हेर्नु होला मेरो पुलाउ कस्तो लाग्छ हजुरहरूलाई। सो हेर्दै जानु होला।
फाइनली साथीहरू, मैले चाहिँ पुलाउ बनाइसक्नु आँटेको छु। अनि फाइनली देख्न सक्नुहुन्छ, मेरो पुलाउ बनाइसकेँ मैले। सिम्पल आइटम छ, यसमा चिकन पनि छ, मटरको चटनीहरू। त्यहाँदेखि मेरो मम्मीको बर्थडेको केक कटिङ हुँदैछ है, प्रोग्राम हुँदैछ, हेर्नुहोस्। यहाँ चाहिँ मम्मीले पापालाई खुवाइदिनु हुँदैछ केक, अनि पापाले मम्मीलाई। सो गाइस, मेरो चाहिँ खानाहरू पनि सबै पाकिसक्यो। यहाँ चाहिँ छ पकौडा, मटरको चटनी, अन्त मिट पनि थियो है गाइस। अनि यो चाहिँ पनिर। अनि यहाँ चाहिँ सबैजना बडी आमालाई चाहिँ मैले बोलाएको थिएँ। अनि यहाँ हेर्नु सक्नुहुन्छ दिदी बहिनी अनि हाम्रो पापा। छोटा सा क्लिप बनाइदिएको नि त नि, छोटा सा भिडियो बनाइदिएको। अनि यहाँ खानु हुँदै थियो, मैले चाहिँ अलिकति भिडियो बनाइदिएको थिएँ। सो यहाँ पनि खाना परोसिसक्यो। यो चाहिँ मेरो हो साथीहरू, के गर्नु नि, यस्तै छ।
मम्मीको चाहिँ फाइनली सिम्पल सा बर्थडे मनाइयो। अब चाहिँ हामीहरू सुत्न लागेको थिएँ। सो यतिमै भिडियो इन्ड गर्छु। Bye bye, see you in next video.